भारतले कश्मीरको पहलगाममा भएको आतंकवादी आक्रमणको बदला स्वरूप पाकिस्तान विरुद्ध सुरु गरेको अपरेसन सिन्दूरको बदलामा पाकिस्तानले समेत औपचारिक रूपमा भारत विरुद्ध अपरेसन बानियन मार्सस सुरु गरेपछि अवस्था भयावहतर्फ मोडिएको थियो। तर यही बीचमा एकाएक नाटकीय रूपमा अप्रत्याशित युद्धविराम भयो। मे 6 को रातको अपरेसन सिन्दूरपछि मे 10 मा शनिबार साँझ भएको युद्धविरामको अहिले दुवै देशले आआफ्नो पक्षमा विश्लेषण गरिरहेका छन्। आम सर्वसाधारण सहित विश्व जगतले खुसी व्यक्त गरेको छ। भारतले पाकिस्तानसँग बदला लिएको दावी गरिरहेको छ भने पाकिस्तानले भारत विरुद्ध युद्धविरामलाई नै जीतको रूपमा विश्लेषण गरिएको छ। कतिपयले दुवै देशले हारेको समेत टिप्पणी गरिरहेका छन्। इन्डो पाकको अप्रत्याशित युद्धविराममा धेरैको चासो बढेको छ। आखिर यति चाँडो युद्धविराम कसरी सम्भव भयो? अघिल्लो दिनसम्म युद्धका विषयमा आफूले कुनै हस्तक्षेप नगर्ने बताएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प एकाएक हतियार बिसाउन बाध्य पार्दै शान्तिका दूत कसरी बने? दुवै देशले एकले अर्कालाई रोकेको दावी गरेपछि 4 दिनको आक्रमणमा दुवै देशमा ठूलो मानवीय र भौतिक क्षति भएका छन्। भारतले आफ्नो आक्रमणबाट नूर खान एयरबेस ध्वस्त भएपछि पाकिस्तान गहिरो त्रासमा परेको र ती प्रणालीहरूले भारतीय मिसाइलहरूलाई रोक्न पूर्णतः असफल भएको दावी गरिरहँदा पाकिस्तानले भारतीय विमान र 80 भन्दा बढी ड्रोनहरू खसालेको दावी गरिरहेको थियो। पाकिस्तानले समेत भारतीय सैन्य ठेगानाहरूलाई निशाना बनाए पनि उसलाई डर थियो कि भारतले अबका केही घण्टामा पाकिस्तानका सैन्य ठेगानाहरू र हतियार भण्डारहरूलाई नष्ट गर्नेछ। यही बीचमा अमेरिकाका उपराष्ट्रपति जेडी भान्सले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई फोन गर्छन् र त्यसपछि युद्धविरामको घोषणा हुन्छ। जेडी भान्सले प्रधानमन्त्री मोदीलाई त्यस्तो के भनेका थिए जुन सुनेपछि भारत युद्धविराममा सहमत भयो? त्यस्तो कुन खतरनाक गोप्य जानकारी थियो जसको जानकारी पाएपछि भारतले आतंकवादीलाई धुलो पिठो पार्ने योजना तत्काल रोक्न बाध्य भयो? सीएनएनले अमेरिकी अधिकारीहरूको हवाला दिँदै यो विषयमा खुलासा गरेको छ। उसको रिपोर्ट अनुसार अमेरिकासँग त्यस्ता केही गोप्य सूचनाहरू प्राप्त भएका थिए जुन अत्यन्त संवेदनशील र खतरनाक थिए। यस्ता सूचनाहरू प्राप्त भएपछि ट्रम्प प्रशासन, जसले युद्धको एक दिन अगाडि मात्रै यो संघर्षसँग आफूलाई कुनै सरोकार छैन भनेको थियो, एकाएक सक्रिय भयो र भारतसँग युद्धविरामको लागि संवाद सुरु गर्यो। रिपोर्टका अनुसार अमेरिकी गुप्तचर एजेन्सीहरूलाई आशंका थियो कि भारत र पाकिस्तान बीचको अवस्था नियन्त्रण बाहिर जान सक्ने सम्भावना थियो, जुन अन्ततः परमाणु युद्धतर्फ उन्मुख हुन सक्थ्यो। यही आशंकाका आधारमा उपराष्ट्रपति जेडी भान्सले तत्काल प्रधानमन्त्री मोदीलाई टेलिफोन गरेर ती संवेदनशील जानकारी दिँदै पाकिस्तानसँग प्रत्यक्ष वार्ता गरेर युद्धविरामको बाटो खोज्न आग्रह गरेका थिए। सीएनएनले उल्लेख गरेको छ कि भान्सले मोदीलाई भनेका थिए, अमेरिकाको मूल्याङ्कन अनुसार यदि संघर्ष अझ 2 दिनसम्म जारी रह्यो भने यो युद्ध नाटकीय अन्त्यसम्म पुग्न सक्छ। यद्यपि अमेरिकी अधिकारीहरूले त्यो गोप्य जानकारी के थियो र नाटकीय अन्त्यको आशय के थियो भन्ने खुलासा गरेका छैनन्। अमेरिकाका तीन शीर्ष अधिकारी उपराष्ट्रपति जेडी भान्स, विदेश मन्त्री मार्को रुबियो जो अहिले राष्ट्रिय सुरक्षा सल्लाहकार पनि हुन् र व्हाइट हाउसका chief of staff Susie Wiles निरन्तर भारत पाकिस्तान युद्धमाथि निगरानी गरिरहेका थिए। जब उनीहरूलाई ती खतरनाक गोप्य सूचना प्राप्त भयो, उनीहरूले तत्काल हस्तक्षेप गर्दै युद्ध रोक्न कूटनीतिक पहल सुरु गरेका थिए। संघर्ष विराम घोषणापछि अमेरिकी विदेश मन्त्री मार्को रुबियोले भारत र पाकिस्तान तटस्थ स्थानमा विभिन्न विषयमा छलफल सुरु गर्न सहमत बनेको बताएका थिए। उनले भने, अमेरिकी उपराष्ट्रपति जेडी भान्सले प्रधानमन्त्रीहरू नरेन्द्र मोदी र शहबाज शरीफ सहित वरिष्ठ भारतीय र पाकिस्तानी अधिकारीहरूसँग 48 घण्टा बिताएका थिए। युकेका प्रधानमन्त्री सर कियर स्टार्मरले ब्रिटेन केही दिनदेखि वार्तामा लागिरहेको र विदेश मन्त्री डेभिड ल्यामीले दुवै पक्षसँग कुराकानी गरिरहेको बताएका छन्। अमेरिकी सञ्चार माध्यमहरूका अनुसार नूर खान एयरबेसमा क्षति भएपछि पाकिस्तान आक्रामक रणनीतिमा थियो। उसलाई लागेको थियो कि भारतले अब उसका उच्च मूल्यका सैन्य निशानाहरूमाथि आक्रमण गर्नेछ। नूर खान एयरबेस पाकिस्तानी वायुसेनाको सबैभन्दा संवेदनशील आधार शिविर मानिन्छ र भारतले यही गहिरो हमला गरेको थियो। रिपोर्ट अनुसार पाकिस्तानका वायु प्रतिरक्षा प्रणाली र रेडारहरूले भारतीय हतियारलाई रोक्न नसकेपछि उसँग आक्रमणबाट बच्ने कुनै उपाय बाँकी थिएन। अर्कोतर्फ पाकिस्तानका मिसाइलहरूले भारतलाई खासै क्षति पुर्याउन सकेका थिएनन्, जबकि पाकिस्तान अपरेसन बानियन मार्शस घोषणा गर्नु अघिसम्म प्रतिरक्षामा केन्द्रित थियो। यस्तो बेला पाकिस्तानका लागि विकल्प हुन सक्थ्यो परमाणु। यही अनुमानित गुप्तचर सूचनालाई आधार मानेर अमेरिकाले रातारात भारतलाई मनाएर युद्धविराम गराएको सीएनएनले लेखेको छ। यद्यपि युद्धविरामका बीच भारतीय वायुसेना आईएएफले पाकिस्तान विरुद्धको अपरेसन सिन्दूर जारी रहेको बताएको छ। भारत र पाकिस्तान बीच युद्धविराम भएको भोलिपल्ट एक सूचना जारी गरी आईएएफले अपरेसन अझै जारी रहेको जनाएको हो। सूचनामा भनिएको छ, भारतीय वायुसेना आईएएफले अपरेसन सिन्दूरमा तोकिएका कार्य सटिक र व्यावसायिक ढंगले सफलतापूर्वक सम्पन्न गरेको छ। यी कार्य राष्ट्रिय उद्देश्य अनुरूप सोचविचार र विवेकपूर्ण रूपमा गरिएका थिए। अपरेसन अझै जारी रहेकाले विस्तृत जानकारी उचित समयमा दिइनेछ। आईएएफ सबैलाई अनुमान र अप्रमाणित जानकारीको प्रसारबाट बच्न अपिल गर्दछ। आईएएफको यो सूचनाले अमेरिका सहितको मध्यस्थतामा भएको युद्धविराम सम्झौता टिक्नेमा भने कतिपयले अझै आशंका गरिरहेका छन्।